गणेश राई मुर्दाबाद, Ganesh Rai go back, Citizen Party go back भन्ने यस्तो नारा लाउने चाहिँ अब हाम्रो सिक्किमको जनताले छोड्नुपर्छ, एकदम छोड्नुपर्छ। नमस्कार, म आज चाहिँ एकदम सत्य कुरा ल्याएर आएको छु, तर तितो छ। अब सुन्नुमा पचाउनेलाई मिठो छ, नपचाउनेलाई चाहिँ एकदम तितो कुरा ल्याएर आएको छु है। र हिजो जुन चाहिँ पनि रिनक कन्स्टिट्युएन्सीमा के अरे घटना घट्यो है, हाम्रो एसकेएम पार्टी र के अरे सिटिजन एक्सन पार्टीको एउटा झडप भयो है। त्यसमा बहुत सोचे मैले, बहुत सोचे, राति पनि सोचे, हिजो पनि त्यो बेलामा भएको घटना हो र मैले बहुत सोचे, अघि बिहान पनि बिहानभरि मैले सोचे र म यो विषयमा जेसुकै होस् म दुई शब्द चाहिँ म बोल्छु नै भनेर मैले आँट गरेर म आएको छु है। र म अगाडिबाट नै म क्षमा चाहन्छु हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूलाई। अनि म एउटा कुरा पनि भन्न चाहन्छु, राम्रो सजेस्ट गर्दाखेरि र कसैले एडभाइस गर्दाखेरि चाहिँ यो चाहिँ हो कि क्या हो भन्ने पनि तपाईँले लिनुपर्छ। हाम्रो एउटा बिमारी छ कि हाम्रो एसकेएम पार्टीमा चाहिँ हाम्रो युवा चेलीहरूको चाहिँ एउटा नराम्रो बिमार छ, एउटा रोग छ कि कसैले एउटा राम्रो सजेस्ट गर्दैछ भने चाहिँ त्यसलाई नराम्रो नजरले हेर्ने, उल्टा खिल्ली उडाउने अनि त्यसलाई उल्टा अपोजिसनको नजरमा हेर्ने। म एकदम क्षमा चाहन्छु तपाईँहरूलाई। र एकदमै नमिठो लागेर, मलाई एकदमै नमिठो लागेर चाहिँ म यहाँ के अरे भिडियोमा आउनु बाध्यता परे है। मैले बहुत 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 सोचेर म आएको हो है। र मैले तपाईँहरूलाई बार बार भन्दैछु है, हिजो र जुन चाहिँ रिनकमा त्यो एउटा एसकेएम पार्टी र सिटिजन एक्सन पार्टीको झडप भयो है, त्यो हुनु हुँदैन। अब चाहिँ मैले भन्दैछु तपाईँलाई बार बार कि हामी एसकेएम पार्टी चाहिँ परिवर्तनको लागि आएको हो। गोले साहबले चाहिँ, सीएम साहबले चाहिँ सिक्किमको जनतालाई परिवर्तन गराउनु, सिक्किमलाई परिवर्तन गराउनु चाहिँ के अरे एसकेएम पार्टी आएको हो है। त्यसले गर्दाखेरि हामी कार्यकर्ता चाहिँ सबै परिवर्तन हुनुपर्छ। म तपाईँलाई यहाँबाट हात जोडेर भन्न चाहन्छु, मैले पहिला अस्तिको भिडियोमा पनि भनेको छु है, हामी चेन्ज हुनुपर्छ अब है। यो सरासर हिजो गएर हिजोको घटनालाई हेर्दाखेरि तपाईँहरू कसैले माइन्ड नगर्नु होला है। सरासर हिजोको घटनालाई हेऱ्यो भने, राम्रोसँगले हेऱ्यो भने त्यहाँ भिडियोमा हेर्दाखेरि चाहिँ हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूको बहुत ठुलो गल्ती हो, त्यो बहुत ठुलो गल्ती छ। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, त्यो गल्तीलाई म चाहिँ गल्ती नै भन्ने मान्छे हो है। र यस्तो हो, तपाईँहरूले जुन चाहिँ गणेश राई सिटिजन एक्सन पार्टीको अध्यक्ष के अरे मरौमा जानु हुँदै थियो, लु दुई चार गाडीसँग जानु हुँदै थियो, मरौमा जानु हुँदै थियो कि मिटिङमा जानु हुँदै थियो कि कहाँ जानु हुँदै थियो? त मेरो भनाइ के छ भनेदेखि पहिल्यैदेखिको ए जानु देऊ न बाबा, जानु देऊ, तपाईँहरू त्यहाँ ग्रुपिजम भएर भेला भएर बस्ने काम होइन नि त बाबा तपाईँहरूको। तपाईँले चाहिँ त्यो त्यसरी त्यो मरौमा जानु पनि नदिनु, मिटिङ गर्नु नदिनु होइन, त्यस्तो खालको होइन। त्यो चाहिँ पहिला चामलिङ साहबको पालामा थियो, एसडिएफ पार्टीको पालामा थियो र त हाम्रो गोले साहबले चाहिँ, सीएम साहबले चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई चेन्जेस ल्याउनुपर्छ भनेर चाहिँ एसकेएम पार्टी आएको होइन। र हाम्रो युवा चेलीहरूले बुझ्नुपर्छ, आज हाम्रो सिक्किमको बदनाम भएर कहाँदेखि कहाँ पुगिसक्यो। आज हाम्रो के अरे सिक्किमको बदनाम, एसकेएम पार्टीको बदनाम, गोले साहबको बदनाम तपाईँले नगर्नुहोस्। म यहाँबाट तपाईँलाई म एकदम बिन्ती गर्न चाहन्छु। यसमा बिचरा गोले साहब चाहिँ बिचरा दिनभरि हिजोको भिडियो हेर्दाखेरि दिनभरि गरिब दुखी जनतालाई चाहिँ चेक बाँड्नु हुँदै थियो होला जस्तो लाग्यो मैले। एकातिर गोले साहबले चाहिँ गरिब दुखीको सेवा गरिरहनु भएको छ है, के अरे सब जनतालाई भेटिरहनु भएको छ, तर एकापट्टि चाहिँ हाम्रो के अरे युवा चेलीहरूले चाहिँ त्यो खालको दङ्गा फसाद गरिरहेको छ। सरासर म भन्छु, सरासर हिजो चाहिँ हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूको गल्ती हो त्यो। तपाईँले मान्नुपर्छ, तपाईँले एक्सेप्ट गर्नुपर्छ त्यो। तपाईँ सिटिजन एक्सन पार्टीको गणेश राईज्यू चाहिँ के अरे दुई चार गाडी युवाहरूसँग, उहाँको युवा चेलीहरूसँग मरौमा जाँदा त जाओस् न त। म यहाँबाट भन्न चाहन्छु, जाओस् न त। तपाईँहरू त्यहाँनिर ग्रुपिजम भएर त हाम्रो एसकेएम पार्टीको चेलीले भन्नुहुँदै थियो कि हाम्रो युवालाई हिर्कायो, हाम्रो युथलाई हिर्कायो भनेर त्यहाँ भन्नुहुँदै थियो मैले भिडियोमा हेर्दाखेरि है। तर म तपाईँलाई यहाँबाट एउटा स्पष्ट कुरा चाहिँ के राख्न चाहन्छु भनेदेखि चाहिँ त्यहाँनिर यदि तपाईँहरू त्यहाँनिर ग्रुपिजम भएर बाटो नछेकेको भए, मुख नछाडेको भए, के अरे सिटिजन के अरे गणेश राई गो ब्याक होइन, यो त्यो नभनेको भए चाहिँ तपाईँले नाराबादी नगरेको भए त त्यहाँ झगडै हुने होइन नि त हौ। मेरो भनाइ के छ भनेदेखि चाहिँ।
दिनुहोस् न, मरौमा जानु दिनुहोस्, फ्रिडमली दिनुहोस्। मिटिङ कहाँ कहाँ गर्छ म त यहाँबाट भन्न चाहन्छु सीएम साहबलाई पनि, म हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूलाई म यहाँबाट हात जोडेर भन्न चाहन्छु, मेरो चाहिँ सबैजना म सिक्किमको अल ओभर सिक्किमको मन्त्री एमएलए साहबलाई पनि, डीसी साहबहरूलाई म भन्न चाहन्छु, कहाँनिर सिटिजन एक्सन पार्टीको के अरे पार्टीले चाहिँ के अरे मिटिङ गर्छु भन्छ, दिनुपर्छ उहाँलाई अथराइज दिनुहोस्। म त यहाँबाट भन्न चाहन्छु, दिनुहोस्, दिनु लाउनुहोस् अथराइज, कुन चाहिँ ग्राउन्डमा गर्छु भन्छ उहाँलाई दिनुहोस्। अनि उहाँले मिटिङ गरेको चाहिँ भोलिपल्ट हामीले राख्नु पर्यो नि मिटिङ। लु भन्नुहोस् त, उहाँले मिटिङ राखोस्, हामीले पनि भोलिपल्ट पर्सिपल्ट त्यही जग्गामा मिटिङ राखौँ होइन। हिजो गणेश राईज्यू चाहिँ मरौमा जाँदै थियो भनेदेखि त उहाँले जानु पाउनु पर्यो नि त, उहाँलाई जानु दिनु पर्यो। अशान्ति किन गर्नु, हाम्रो सिक्किमलाई किन बदनाम गर्नु, हाम्रो नेतालाई किन बदनाम गर्नु, हाम्रो एसकेएम पार्टीलाई किन बदनाम गर्नु? लु हेर्नुहोस् त, उहाँ जानु दिनु पर्यो। अनि हाम्रो कार्यकर्ताहरू पनि त्यहाँको रिनकको कार्यकर्ताहरू पनि, रिनकको के अरे एमएलए, अब एमएलए साहब त हाम्रो सीएम साहब नै भयो भनौँ है त्यहाँको है, तर अरू कार्यकर्ताहरू जो पनि छ, एडभाइजरहरू, ओएसडीहरू, चेयरम्यान साहबहरू जो पनि हुनुहुन्छ तपाईँहरू होइन, सीएलसी प्रेसिडेन्टहरू जो हुन्छ, अरे गणेश राईज्यू गयो भने भोलिपल्ट पर्सिपल्ट हामी पनि जाउँ न त्यो मरौमा। मेरो भनाइ चाहिँ त्यो हो होइन। उहाँले कहाँ गर्छ मिटिङ? लु के अरे गान्तोकमा गऱ्यो भने हामी पनि गरौँ त, त्यसको 2 दिन 3 दिन बादमा हामी मिटिङ गरौँ। प्रथममा हामीले मिटिङ गर्नु चाहिँ जरुरी के छ त? सिटिजन एक्सन पार्टीले मिटिङ गर्छ त गरिरहोस्, अथराइज माग्छ दिनुहोस्। म त यहाँबाट भन्न चाहन्छु है, गर्छ नि त उहाँहरूले। अनि हाम्रो त अहिले 32मा 32 छ, हाम्रो एसकेएम पार्टीको त 32मा 32 छ। अहिले त हामीले त खालि त्यो मिटिङ गर्नु, उहाँहरूलाई ए लखेटी बस्नु, उहाँहरूलाई ढुङ्गा मुढा गरिरहनु भन्दा त हामीले त अहिले त हाम्रो पार्टीले, हाम्रो नेताहरूले, हाम्रो माननीय मन्त्रीहरूले, एमएलए साहबहरूले त खालि जनतालाई सेवा गर्ने टाइम छ नि त। अहिले त हाम्रो त जनतालाई सेवा गर्ने टाइम हो हाम्रो। अनि हाम्रो युवा चेलीहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ, तपाईँहरू दुई चार जनाको कारणले गर्दाखेरि चाहिँ यसलाई नेगेटिभ नलिनु होला तपाईँहरूले है, तर तपाईँहरू दुई चार जनाको कारणले गर्दाखेरि सारा सिक्किममै चाहिँ आज हाम्रो गोले साहबको पनि बदनाम, एसकेएम पार्टीको पनि बदनाम, सिक्किमकै बदनाम। म भन्न चाहन्छु तपाईँहरूलाई, हेर्नुहोस्, यो मिस्टर जोजोले पनि बहुत भोगेर आएको हो, बहुत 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 पार्टीको पार्टी पोलिटिक्स भन्ने के हो भनेर चाहिँ बहुत भोगेर आएको हो। मिस्टर जोजो चाहिँ पढेको चाहिँ छैन, तर पढेको मान्छे चाहिँ हो, बहुत पढेर पाकेर ठोकिएर आएको मान्छे हो है। हेर्नुहोस्, आज हाम्रो सत्ता छ, हाम्रो एसकेएम पार्टी छ है, सत्ता सधैँभरि रहँदैन। हाम्रो युवा चेलीहरूले एउटा कुरा चाहिँ दिमाग खोलेर सुन्नुपर्छ, कान खोलेर सुन्नुपर्छ, दिमाग एकदम दिमागमा घुसाएर चाहिँ यो कुरा बुझ्नुपर्छ। सत्ता सधैँभर रहँदैन, गोले साहब पनि सधैँभर रहँदैन। तपाईँले यो कुरा बुझ्नुपर्छ हाम्रो सिक्किमको युवा चेलीहरूले। यति चाहिँ मान्नुहोस् नमान्नुहोस् तपाईँहरूले है। जुन दिन फेरि सत्ता जान्छ है, सत्ता के अरे एसकेएम पार्टी चाहिँ हाम्रो सीएम साहब चाहिँ सत्ताबाट झर्छ, त्यति बेला हामीलाई बहुत साह्रो पर्छ। म चाहिँ जेल बसेर आएको मान्छे हो, हेर्नुहोस्, बहुत जेल के अरे मैले भने नि म बहुत पढेको छुइनँ, तर म पढेको मान्छे चाहिँ हो, म पाकेको मान्छे हो, म ठोकिएको मान्छे हो, ठक्कर खाएको मान्छे हो है। भोलिको दिनमा चाहिँ यस्तो हुन्छ है, म तपाईँहरूलाई सारा सिक्किमको युवा चेलीहरूलाई अहिले जसले पनि तपाईँले दङ्गा फसाद गर्नुहुँदैछ, आज सीएम साहबको बदनाम गराउनु हुँदैछ, एसकेएम पार्टीको बदनाम गराउनु हुँदैछ, सिक्किमको बदनाम गराउनु हुँदैछ, तपाईँले एउटा कुरा कान खोलेर सुन्नुहोस्। तपाईँले चाहिँ नेतालाई हामीले खुसी बनायौँ भनेर सोच्नु हुँदै होला, सारा सिक्किमको जनताले हामीलाई चाहिँ एसकेएम पार्टीको युवा चेलीहरूले चाहिँ हामीलाई राम्रो भन्छ भनेर तपाईँले गर्नु हुँदै होला, त्यो कदाचित नसोच्नुहोस् तपाईँले, त्यो हुँदैन, तपाईँलाई सोच्दैन, बुझ्नुभयो त? तपाईँहरूलाई सोच्दैन त्यसरी सिक्किमको जनताले, नेताहरूले पनि सोच्दैन। मलाई याद छ, म उहिलेदेखिको हाम्रो गोले साहब त म सोरेङकै हो नि त, मलाई याद छ नि त गोले साहबको बानी कस्तो छ। गोले साहबले त कहिले पनि गएर त्यसलाई के अरे कुचेहाल, त्यसलाई मारिहाल, त्यसको गाडी ढुटो पारिहाल, त्यसको गाडी आगो लगाइहाल भन्ने नेता चाहिँ होइन हाम्रो के अरे गोले साहब चाहिँ। यति चाहिँ मलाई याद छ, उहाँ त्यो विचारको छैन, हुनुहुन्थेन र त आज त्यो हाम्रो के अरे हाम्रो सीएम साहब चाहिँ त्यो जग्गामा पुग्नु भएको छ, त्यो चौकीमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले नसोच्नुहोस् कि हामीले नेतालाई खुसी बनाउँदैछौँ भनेर। तपाईँहरूको दुई चार जनाको कारणले गर्दाखेरि चाहिँ आज नेताको पनि बदनाम, एसकेएम पार्टीको पनि बदनाम, सिक्किमकै बदनाम, सारा सिक्किमको जनताको सिक्किमे हामी सिक्किमेको बदनाम भइरहेछ। अनि म तपाईँहरूलाई एउटा भन्न चाहन्छु, जुन दिन सत्ता जान्छ है, त्यो दिन चाहिँ यसरी त्यो माथिबाट यस्तो बाँसले त्यो चल्ला टिपेर लान्छ नि, यसरी चल्ला टिपेर लान्छ नि, त्यसरी लान्छ है साथी हो, जेलमा सडाउँछ। म चाहिँ सडेर आएको मान्छे हो। तपाईँले चाहिँ केही तपाईँले अनुभव गर्नु भएको छैन। त्यसले गर्दाखेरि बहुत सोचेर कुनै पनि काण्ड गर्दाखेरि कुनै बहुत सोचेर गर्नुहोस्। मान्छे म चाहिँ परेको, म पनि तपाईँहरू जस्तै हो, बहुत काँचो, बहुत मूर्ख मान्छे, बहुत म बदमास मान्छे हो। कुनै समयको म पनि के अरे एकदम म जतिको कोही छैन भन्ने खालको मान्छे हो। तर मैले भोगेर आएको छु। जति पनि त्यति बेला मैले जुन जुन जस्तो पाराले गल्ती गरेँ, 2020मा जस्तो पाराले 2019मा हाम्रो के अरे एसजे पार्टी गयो, अनि 2020मा चाहिँ एसकेएम पार्टी आउनु बित्तिकै 2020मा चाहिँ यो मिस्टर जोजो चाहिँ जेल गएर आएको मान्छे हो। अनि बादमा फेरि मैले कहिले पनि सोचिनँ कि एसकेएम पार्टीले मलाई जेल लायो भनेर मैले सोचिनँ र म अहिले पनि सोच्दिनँ। अनि बादमा जेल गएर आएर पनि म फेरि एसकेएम पार्टीमा के अरे जोइन गरेँ। अनि म खुलेआम मैले एसकेएम पार्टीलाई सघाएँ र म अहिले पनि एसकेएम पार्टीको सपोर्टर हो। तर यो भिडियो बोल्दाखेरि चाहिँ मैले यो पाराले बोल्दाखेरि चाहिँ तपाईँले सोच्नुहुन्छ होला फेरि यो क्यापपट्टि लागेर होइन कुनै कोपट्टि लागेर बोल्दैछ भनेर है, त्यो तपाईँहरूको सोच हो त्यो है। तर मैले जुन कुरा भोगेर आएको छु म त्यो कुरा तपाईँलाई भन्दैछु है। अनि म यहाँबाट भन्न चाहन्छु, फ्रिडमली दिनुपर्छ अपोजिसनलाई, फ्रिडमली मिटिङ गर्नु दियो है, फ्रिडमली मरौ परमा जानु दियो। कसैको पार्टीको, उहाँहरूको पनि पार्टीको कार्यकर्ता छ नि त होइन, उहाँहरूको पार्टीको कार्यकर्ताको घरमा जानु दियो, कुनै दिन पनि जानु हुँदैछ भने जानु दिनुहोस्, कहीँ मिटिङ गर्छ भने गर्नु दिनुहोस्। म त यहाँबाट भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, कुनै कुनै जग्गा मिटिङ गर्नुको लागि चाहिँ त्यो जग्गा को लागि अथराइज माग्दैछ भने डिसी साहबहरूले, एसडिएम साहबहरूले पनि त्यो के अरे अथराइज दिनुहोस्, मिटिङ गर्ने अथराइज दिनुहोस्, उहाँहरूलाई दिनुहोस्। त्यसो गर्दाखेरि अशान्ति हुने कुरै छैन यहाँनिर सिक्किममा। अनि आज के अरे जति पनि हामीले हाम्रो एसकेएम पार्टीको तर्फबाट चाहिँ हामीले त्यो ग्रुपिजम भएर भेला गरेर गणेश राई गो ब्याक होइन, गणेश राई मुर्दाबाद, सिटिजन एक्सन पार्टी मुर्दाबाद भनेर भन्दैछौँ है। त्यहाँबाट चाहिँ हाम्रो झगडा हुनु सुरु हुँदैछ, त्यहीँबाट सुरु हुँदैछ। अब हिजोको त्यो घटनालाई हेर्दाखेरि गणेश राईज्यूहरू त्यो सिटिजन एक्सन पार्टीकोहरू चाहिँ उहाँहरू त मरौमा गएको नि त, उहाँहरूलाई सरर जानु दिएको भए सकिगएको हो नि त। आज तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आज सबैको बदनाम भइरहेको छ, सिक्किमको बदनाम भइरहेको छ है। म यति मात्रै भन्न चाहन्छु तपाईँहरूलाई है, तपाईँहरू चाहिँ मैले भने नि, तपाईँहरूलाई चाहिँ केही अनुभव छैन, कतिजनालाई चाहिँ अनुभव छैन। मैले यो जो जो मिस्टर जोजो जान्ने भएर बाठे भएर बोल्यो नभन्नुहोस् है। मैले भने नि, म चाहिँ बहुत ठोकेर आएको मान्छे हो, बहुत पाकेर आएको मान्छे हो। मैले भने नि जेल बसेर आएको मान्छे हो म चाहिँ। मैले तपाईँलाई आज यहाँ भिडियोबाट भनेको मान्छे भनिदिएको है। यही एसकेएम पार्टीले लायो फेरि मलाई जेल है, एसकेएम पार्टी आएपछि नै लायो जेल। र 2013 को कुरा निकालेर म जेल जानु पर्यो है, जेल जानु पर्यो। तपाईँलाई मेरो हिस्ट्री बताएको आज, तपाईँले त्यो दङ्गा फसाद गरेको देख्दाखेरि चाहिँ है। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा जेल जाँदाखेरि चाहिँ, जेल लाँदाखेरि चाहिँ नि यसरी बाँसले माथिबाट बाँसले चाहिँ चल्ला टिपेको जस्तो पाराले टिपेर लाँदाखेरि चाहिँ नि तपाईँलाई साथ दिने कोही हुँदैन है, कोही हुँदैन। याद गर्नुहोस्, त्यो चाहिँ तपाईँलाई म यहाँबाट दुई हात जोडेर भन्दैछु, याद गर्नुहोस्। त्यति बेला चाहिँ तपाईँहरूको कोही आउनेवाला छैन, कोही आउनेवाला छैन, सबैजनाले रमित हेर्छ, तपाईँहरूको झिट्टी झमेटी उठ्छ है। म 2020मा, 2020 को अप्रेल या मेमा म जेल जाँदाखेरि चाहिँ के अरे मेरो कति झिटी झमेटी उठेको छ र मेरो फ्यामिली के अवस्था भएको छ, मेरो मिसेसहरू, मेरो बुढी नानीहरू के अवस्थामा पुगेको छ, त्यो मैले भोगेर आएको छु। र तपाईँहरूलाई म यहाँबाट एलर्ट गराउन चाहन्छु है। तपाईँहरूको कारणले गर्दाखेरि दुई चारजना सारा सिक्किमकोहरूलाई नै म भन्न चाहन्छु, तेस्रो यसरी ग्रुपिजम गर्ने है, कसैको षड्यन्त्रमा तपाईँहरू नपर्नुहोस्। म यहाँबाट हाम्रो युवा चेलीहरूलाई म एलर्ट गराउन चाहन्छु। कसैले चाहिँ नेतालाई एकजना गएर लास्टमा गएर नेताको अगाडि के अरे साखिलो हुन्छ, एक दुईजना गएर नेताको अगाडि साखिलो हुन्छ र तपाईँहरू चाहिँ त्यो के अरे खालि त्यो के अरे भरियाहरू जस्तो मात्रै हो, काम गर्ने भरियाहरू जस्तो मात्रै हुन्छ तपाईँहरू। त्यो कुरा बुझ्नुहोस्। अनि भोलिको दिनमा परेको बेलामा तपाईँहरू मात्रै पर्छ।
त्यति बेला त्यो साखिलो हुने पर्दैन, तपाईलाई अराउने पर्दैन, तपाईलाई यसो गरौँ त्यसो गरौँ भन्ने एडभाइस गर्नेहरू चाहिँ पर्दैन। जो सोसियल मिडियाको जमाना छ अहिले, सबैजनाले क्लिक गरेर राखिछोडेको हुन्छ है, सबैजनाले सेभ गरेर राखिछोडेको हुन्छ कसले के गर्यो भनेर है, र भोलिको दिनमा त्यो चाहिँ पान्ना पल्टाउँछ। त्यसले गर्दाखेरि म तपाईलाई सतर्क रहने म यहाँबाट तपाईलाई बिन्ती गर्न चाहन्छु। अनि साथसाथमा आइन्दादेखि चाहिँ यो खालको सिक्किममा घटना नघटाउँ भन्ने म एडभाइस गर्न चाहन्छु सबैजनालाई। हाम्रो एसकेएम पार्टीको जति पनि युवा चेलीहरू हुनुहुन्छ, यस्तो खालको घटना घटाउनु हुँदैन कहीँ पनि। र जो पनि अपोजिसन छ, सिटिजन एक्सन पार्टीको होस्, चाहे एसडिएफ को होस्, चाहे कंग्रेस बीजेपी जो पनि होस्, जहाँ मिटिङ गर्छ गर्नु दिनुहोस्, तपाईँहरूले दिनुपर्छ। मेरो आवाज चाहिँ त्यो छ, दिनुपर्छ। जहाँ कुनै मरौमा जाँदैछ जानु दिनुपर्छ, कुनै पनि उहाँहरूको पार्टीको कार्यकर्ताको घरमा जाँदैछ भने जानु दिनुपर्छ। हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जनतालाई काम गर्ने, हाम्रो सिक्किमलाई डेभलप गर्ने टाइम हो, उहाँहरूसँग लडिबस्ने टाइम होइन। यति चाहिँ स्पष्ट हुनुपर्छ तपाईँहरू। यो कुरा एकदम गहिरोसँगले तपाईँहरूले हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूले बुझिदिनु होला। म यति मात्रै भन्न चाहेँ। हवस्, धन्यवाद।